एउटा व्यक्तिले दुईवटा विवाह गरेछ। संयोगले दुईवटा विवाह गरेको त्यो पुरुषको घरमा एउटा चोर पुगेछ। चोरी गर्नको लागि राति लुकेर बसेछ। हेर्नुहोस् है, साँझमा टक्क घरभित्र पस्यो, सबै सुत्छन् र चोरी गर्नु पर्ला भनेर लुकेर बसेको। साँझ भएपछि त त्यहाँ महाभारत सुरु भएछ, झगडा सुरु भयो। दुईवटी पत्नी छन् हेर्नु त, त्यो श्रीमानले बुद्धि पुर्याएर सकेसम्म त मिलाएर राख्नुपर्छ हौ भनेर दुई तले घर बनाएका रहेछन्। घरको भित्रबाटै सिँढी बाटो रहेछ, तल्लो तलामा कान्छी श्रीमती, माथिल्लो तलामा जेठी श्रीमती। साँझ पर्यो कि प्रत्येक दिन झगडा हुँदो रहेछ। के हुँदो रहेछ? झगडा। माथिको श्रीमतीले भनेछन्, बुढा आज मैले माथि मिठो बनाएकी छु, सेलरोटी पकाएकी छु, हजुरलाई सेलरोटी साह्रै मनपर्छ कि, त्यसैले आज साँझको प्रसादी भोजन चाहिँ माथि ल। अब तलकी कान्छीलाई झन् रिस उठ्यो, ए माथि लान खोज्ने होइन, उहाँलाई पेट खराब भइरहन्छ, समस्या भइरहन्छ, कस्तो गाह्रो छ, ग्यास्ट्रिक छ, त्यसैले चिल्लो खुवाउनु हुँदैन, सेलरोटी खुवाउने होइन, मैले सादा भात बनाएको छु तल, एकदम शुद्ध भोजन बनाएको छु, आज तलै खाइसिन्छ। दिज्यू हजुरले आजलाई न दुःख कष्ट नगरिस्यो, आज तलै खाइसिन्छ, आज तलै बसिसिन्छ। सभ्य भाषामा सुरु भयो। माथिकोले भन्छन्, मैले कत्रो मेहनत गरेँ, दुःख गरेँ, पिठो कुटेँ, कति मिठो तरिकाले बनाएको, बरु त पनि माथि आइछ न खान। होइन, म त माथि आउँदिनँ, आज उहाँ पनि आइछिन्न, तलै खाइसिन्छ। त्यस्तो नभन के, मैले दुःख गरेकी छु। अब सुरु भयो हेर्नुहोस् है, काण्ड सुरु भयो। कान्छीले भन्छ त्यस्तो भनेर हुन्छ, अनि स्वास्थ्य हेर्नु परेन, उहाँको स्वास्थ्य बिग्रिन्छ, समस्या हुन्छ, यस्तो ग्यास्ट्रिक छ। अब हुँदा हुँदै अब झगडा सुरु भयो। अब त यहाँ प्रेस्टिजको कुरा भयो कि इज्जतको कुरा भयो, यहाँ त अब अभिमान र स्वार्थका कुराहरू भयो, कसले जित्ने भन्ने कुरा भयो। माथिको श्रीमतीले भन्छन्, हेर त कान्छी होस्, तैँले मैले भने मान्नुपर्छ, त भर्खर आएकी होस्, मैले त दुःख सुखमा साथ दिएर सङ्घर्षमा हो, केही नहुँदाखेरि ऋणै ऋणमा डुबेका थिए, यति बनाएको, यो घर बनाएको मेरो दुःखले हो, तैँले त मौज गर्न पाएकी छस्। कान्छीले भन्छन्, मैले पनि त सारा सर्वस्व त्यागेर आएकी छु उनको लागि, हजुरले त जीवनमा धेरै धेरै उहाँसँग सहकार्य गर्नुभयो, घुम्नुभयो, डुल्नुभयो, देश विदेश सारा कुराहरू, म त भर्खर आएकी, अब मलाई पनि त समय चाहियो, उहाँ अब बुढो हुँदै जानुभएको छ, मेरो के जिन्दगी छैन। बिचरा श्रीमान चाहिँ तलमाथि तलमाथि घर त घरि तल हेर्छ, घरि माथि हेर्छ, माथि आउनुहोस्, हुन्छ हुन्छ बुढी, तिमी जेठी श्रीमती मेरो तिमी नै हो, अब तिमीले भने मान्नुपर्छ भन्छ, माथि जान्छ। तलकीले भन्छ, ए बुढा खबरदार, माथि गयो भने मलाई किन विवाह गरेर ल्याएको? यदि मलाई समय नदिने हो भने, मलाई सम्मान नदिने हो भने, मलाई केयर माया नदिने हो भने किन मलाई विवाह गरेर ल्याएको? दिदीको त भजन गर्ने बेला मजाले बसेर जप गर्नुहोस्, तप गर्नुहोस्, तीर्थयात्रा गर्नुहोस्, कमसेकम मलाई त कमसेकम आफ्नो जिन्दगी जिउन दिनुहोस् भन्छ तलकीले। भगवान्, दुईटैका कुरा जायज छन्। माथिकीले रुन थालेन्, दुःखको समयमा साथ दिने मैले, सङ्घर्ष गरेर पाल्ने, यहाँसम्म पुर्याउने मैले, एक साग खाना खाएर बचाउँदै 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 घर बनाएको, यो नकचरी सम्पत्ति देखेर आकियो यो त भन्छन् माथिकीले। तलकीले भन्छन्, तलकीले रुन थालेन् फेरि, हे बुढा मेरो जिन्दगी त बर्बाद भयो, म त खत्तम भएँ, म भर्खर कि बल्ल 20 22 23 वर्ष कि यो 40 वर्षको बुढोसँग किन आएँ होला, हे भगवान् भन्छ तल। बिचरा श्रीमान तलमाथि सिँढीमा घरि तल गरेका छन्, घरि माथि गरेका छन्, घरि तल गरेका छन्, घरि माथि गरेका छन्। अब त इज्जतको कुरा भयो। माथिको श्रीमतीको कपाल लामो रहेछ, हेर्नु त्यो श्रीमानको कपाल लामो रहेछ। माथिको जसरी भए पनि जित्नै पर्छ आज, जेठी मै हुँ, च्याप्पै कपाल समातेर तानेछन् माथि। तलकीले भने नि लौ न नि, माथिकोले दिदीले तानिहालिन्, म के गरौँ म के गरौँ। सिँढी ठाडो सिँढी रहेछ, च्याप्पै पाउ समातेर गोडा समातेर झुन्डेछन्। हेर्नु है, अब माथिकोले चाहिँ कपाल तानेकी छन्, तलकोले गोडा तानेकी छन्। बिचरा श्रीमान बिचमा लड्किरहेछन्, झुन्डिरहेछन्, गुहार गुहार गर्दैछन्, बचाओ बचाओ भन्नुपर्ने आफ्नै श्रीमतीहरूबाट। अब जुन चोर लुकेर बसिरहेको थियो उसलाई जोडसँग हाँसो लागेछ। श्रीमानको त्यो दशा देखेर बेसकरी हाँसेछ। हेर्नुहोस्, लुकेर बसेको हाँस्यो। अब हाँसा त फसा। अब को आयो घरमा, कसले को हाँस्दैछ, कसले यस्तो गर्दैछ भनेपछि अनि त्यसपछि चोर पक्रियो। जब चोर पक्रियो, चोर पक्रिएपछि अनि पुलिसको हवालामा पठाइयो। पुलिसले यस्तो दण्ड दिन्छु तँलाई, तँलाई आजीवन कारावास बस्नुपर्छ, सज्जनको घरमा गएर चोरी गर्ने, लुट्न जाने, यस्तो गर्ने भनेर पुलिसले जब जोडसँग डन्डा मार्न थाल्यो, अनि चोरले भनेछ, महोदय, हे पुलिस साहब, जिन्दगीमा सबै दण्डहरू मिलोस् केही छैन, तर जस्तो दण्ड यिनलाई मिलेको छ नि, भगवान मेरो दुश्मनलाई पनि त्यस्तो दण्ड नमिलोस्, त्योभन्दा त बरु जेलै ठिक छ, त्योभन्दा बरु फकिर भएर बाबाजी भएर हिँड्न ठिक छ। कस्तो दण्ड? दुईवटी श्रीमती वाला दण्ड। बहुत पीडा रहेछ। त्यही दर्द त पीडा देखेर मलाई हाँसो लाग्यो र म फसेँ। दृष्टान्त मैले यो किन भने सज्जन, दुईवटा नाउमा पाउ राख्यो भने जमिनमा पछारिन्छ, जिन्दगी बर्बाद हुन्छ। त्यसैले एउटै परम्परामा निष्ठावान भएर, श्रद्धावनत र प्रणत समर्पित भएर अगाडि बढ्नु पर्दछ। एउटा परम्परामा दीक्षित भएको मान्छे, एउटा परम्पराको नाम मन्त्र जप गर्ने गरेको मान्छे अर्को परम्परामा जानु भनेको यस्तै हो, जिन्दगी बर्बाद हुनु हो। झुन्डेको झुन्डै हुन्छ, न माथि न तल। जस्तो श्रीमानको भयो नि, न गोलोकधाम पुगिन्छ, न वैकुण्ठ धाम पुगिन्छ, न साकेत धाम पुगिन्छ, बिचमा लड्का लड्कै भइन्छ।